नमस्कार सबैजनालाई। हामीले सामान्य अवस्थामा जहाँ स्वास्थ्य सेवा सुविधा राम्रोसँग पुगेको छ, जहाँ फार्मासिस्टहरूले फार्मेसी पसल चलाउनुहुन्छ, त्यो ठाउँलाई सिनारी मानेर हेर्ने हो भने सामान्यतया हामी बिरामी हुन्छौँ अथवा बिरामी भएको खण्डमा, शरीरलाई असहज भएको खण्डमा र हामीलाई कुनै रोग लाग्यो कि भनेर हामी अस्पताल पुग्दै गर्दा डाक्टरहरूले आवश्यक चेक जाँचहरू गर्नुहुन्छ। त्यो चेक जाँच गरिसकेपछि उहाँहरूले कुन चाहिँ रोग भनेर पत्ता लगाएर अथवा कुनै रोग पत्ता नलागिसकेको अवस्थामा सामान्यतया लक्षणहरूको आधारमा उहाँहरूले औषधि लेख्नुहुन्छ। त्यो औषधि उहाँहरूले लेखिसकेपछि तपाईँले फार्मेसीमा गएर औषधि लिनुहुन्छ र फार्मेसीले तपाईँले लेखेको औषधि डाक्टरहरूले लेखेकै आधारमा दिन्छ। र अबको विषय हामीले यही सम्बन्धी कुराकानी गर्नेछौँ, जुन स्वास्थ्यमन्त्री प्रदीप पौडेलले पनि फेसबुक मार्फत एउटा फेसबुकमा स्ट्याटस राख्नुभएको थियो, जेनेरिक मेडिसिन अबदेखि लेख्ने र ब्रान्डेड मेडिसिनलाई चाहिँ हामीले एब्सोल्युट लेख्न नदिने भन्ने कार्यदल गठन भएको छ। यो एकदमै बहस हुनुपर्ने विषय पनि हो। आउनुहोस् यो बारेमा आजको भिडियोमा छलफल गरौँ। सर्वप्रथम त हामीले के बुझ्नुपर्ने हुन्छ भन्दा के चाहिँ जेनेरिक मेडिसिन हो र के चाहिँ ब्रान्डेड मेडिसिन हो भनेर बुझ्नुपर्ने हुन्छ। सामान्यतया एउटा प्यारासिटामोलको इक्जाम लिउँ, कुनै पनि औषधिमा प्यारासिटामोल मात्रै लेखिएको छ भने त्यसलाई त्यो जेनेरिक मेडिसिन भनेर भनिन्छ र यसलाई अन्य नामहरूबाट कुनै पनि कम्पनीले उत्पादन गर्छ र त्यो कम्पनीले उक्त औषधिलाई आफ्नै नाम दिन्छ, त्यो अनुसार त्यसलाई बेच्यो भने त्यसलाई ब्रान्डेड नाम भनिन्छ। जस्तो प्यारासिटामोललाई अरू नाममा चाहिँ कम्पोजिसन चाहिँ उही नै हुन्छ, एक्टिभ फार्मास्युटिकल इन्ग्रिडियन्ट्स भन्छ, त्यसमा चाहिँ जेनेरिक नाम, जेनेरिक औषधि होस् अथवा ब्रान्डेड औषधि होस्, त्यसमा चाहिँ कसैले पनि परिवर्तन गर्न पाउँदैन। फरक चाहिँ यसमा के हुन्छ, फरक नाम लिएर बेचिन्छ। फरक नाम जस्तो प्यारासिटामोललाई कसैले डोलोपार भनेर बेच्छ, कसैले डोलो भनेर बेच्छ, कसैले चाहिँ मेडोमोल भनेर बेच्छ भने कसैले चाहिँ सिटोफोर भनेर पनि बेच्ने गरेको छ। यो चाहिँ ब्रान्डेड नेम भयो। अगाडि मैले भनेको प्यारासिटामोल भनेको चाहिँ जेनेरिक नेम भयो। अब कसरी चाहिँ ब्रान्डेड नेम र जेनेरिक नेम चाहिँ राखिन्छ त भन्ने कुरा गरौँ। हामी यो बुझ्नुभन्दा पहिला चाहिँ यो बुझ्नुपर्ने हुन्छ कि हामी कुन व्यवस्थामा बसिरहेका छौँ र कसरी चाहिँ औषधिको उत्पादन हुन्छ त। हामी बसिरहेको व्यवस्था भनेको पुँजीवादी व्यवस्था हो, अर्थात् क्यापिटलिस्ट सोसाइटी हो, जहाँ चाहिँ फ्रिडम मार्केटमा चाहिँ फ्री मार्केटमा हामीले विश्वास गर्छौँ, जहाँ चाहिँ डिमान्डको, जहाँ चाहिँ सप्लाईको कुराहरू गर्छौँ, हामीले चाहिँ कम्पिटिसनको कुराहरू पनि गर्छौँ। त्यही किसिमलाई हामीले निहालेर हेर्ने भने औषधि निर्माण गर्ने कम्पनीहरूले पनि आफ्नो प्रतिस्पर्धा हुन्छ। उहाँहरूले नेपालमा चाहिँ त्यस्तो चलन छैन होइन। नेपालमा कुनै पनि औषधि बनाउनको लागि रिसर्च गर्ने, त्यसमा चाहिँ पैसा लगानी गर्ने, त्यो चाहिँ नेपालमा कुनै प्याटेन्ट दर्ता गरेर नै आफ्नै औषधि निकाल्ने भन्ने चाहिँ त्यो चाहिँ छैन। जस्तो ठुला कम्पनी, जस्तो हामीले फाइजरको नाम सुन्छौँ, एस्ट्राजेनेकाहरूको नाम सुन्छौँ, उहाँहरूले चाहिँ एकदमै ठुलो लागत, सबैभन्दा बढी इनोभेसन र रिसर्चमा लगानी हुने भनेको नै फार्मास्युटिकल कम्पनीहरूमा हो। फार्मास्युटिकल कम्पनीहरूमा अरबौँ लगानी गर्दै गर्दा उहाँहरूले कुनै एउटा नयाँ मोलिकुल पत्ता लगाउनु भयो र नयाँ त्यो मोलिकुल कुनै पार्टिकुलर ड्रग मतलब डिजिजको लागि दिन मिल्ने भयो भनेर पत्ता लाग्यो भने उहाँहरूले चाहिँ प्याटेन्ट दर्ता गराउनुहुन्छ। त्यो प्याटेन्ट दर्ता गराइसकेपछि 15 देखि 20 वर्ष, सामान्यतया 20 वर्ष त्यो कम्पनीले मात्रै त्यो औषधि चाहिँ बेच्न पाउँछ भने जसलाई चाहिँ हामीले ब्रान्डेड भन्छ। अब त्यो जुन कम्पनीले प्याटेन्ट दर्ता गरायो उसले मात्र त्यो औषधि त्यो 20 वर्षसम्म बेच्न पाउँछ, ताकि उसले जति रिसर्च र इनोभेसनमा त्यो पैसा लगाएको छ उसले त्यो समय अवधिमा त्यो पैसा उठाओस् भन्ने हामीले सोच राखेर अथवा सोच राखेर त्यस्तो किसिमको नियम बनाएको हुन्छ। बाँकी कुनै एस्ट्राजेनेका भन्ने कम्पनीले 20 वर्षपछि 20 वर्ष लगाएर कुनै पनि औषधि बेच्यो, अब त्यसपछि त्यो औषधिलाई त्यो 20 वर्षको अवधि अरू कसैले बेच्न पाएको थिएन, त्यसपछि उसको प्याटर्न जान्छ र त्यसपछि अरू कुनै कम्पनीहरूले पनि त्यही इन्ग्रिडियन्ट प्रयोग गरेर आफ्नो कम्पनीको नाम दिएर औषधि बनाउनुहुन्छ, जसलाई हामीले जेनेरिक ब्रान्डेड भनेर भन्छौँ होइन। जेनेरिक ब्रान्डेड भनेर किन भन्यो भने कुनै त्यो कम्पनी त्यो औषधि चाहिँ पार्टिकुलरली एउटा कम्पनीसँग थियो, उसले सुरुमा प्याटेन्ट दर्ता गराएको थियो, त्यसले चाहिँ 20 वर्षसम्म उसले बेच्यो, त्यसपछि चाहिँ 20 वर्षसम्म मात्रै उसले प्याटेन्टको राइट पाउने भएको हुनाले बाँकी अरूले पनि औषधि बनाउन मिल्ने भयो। त्यसपछि उनीहरूले चाहिँ अरू कम्पनीहरूले के गर्छ भन्दा आफ्नो आफ्नो कम्पनीको नाम अनुसार ब्रान्डिङ गर्छ र त्यसलाई चाहिँ जेनेरिक ब्रान्डेड भनिन्छ। खासमा अब जेनेरिक मेडिसिन भनेको के हो त? प्योरली जेनेरिक मेडिसिन कि त कसैले गभर्मेन्टले रिसर्च इनोभेसन गरेर उत्पादन गर्नु पर्यो, त्यसलाई कुनै नाम नदिएर जे इन्ग्रिडियन्ट छ त्यसै नाम दियो भने त्यसलाई प्योर जेनेरिक भनिन्छ। भने यसरी हेर्दाखेरि हामीले रियरली संसारको धेरै देशहरूमा जेनेरिक मेडिसिन हुँदैन, किनकि त्यहाँ धेरै देशहरूमा सरकारले आफै मूलत सबै औषधि बनाउने भन्ने रेयरली नै हुन्छ। भने हामीले चाहिँ क्यापिटलिस्ट सोसाइटीमा बस्ने भएको हुनाले प्राइभेट कम्पनीहरूले चाहिँ रिसर्च एन्ड इनोभेसन गर्छन्, औषधिको मोलिकुलहरू पत्ता लगाउँछन्, त्यसपछि उनीहरूले आफ्नो प्याटेन्ट दर्ता गर्छन्, प्याटेन्ट दर्ता गरिसकेपछि उनीहरूले आफ्नो 15-20 वर्षमा पैसा कमाउँछन्, त्यसपछि त्यो औषधि चाहिँ अरू कम्पनीहरूलाई पनि बनाउन छुट मिल्छ, त्यसपछि जेनेरिक ब्रान्डेड नाममा चाहिँ उनीहरूले त्यो औषधिहरू उत्पादन, यसरी औषधिको उत्पादन हुन्छ। भनिसकेपछि प्योरली नेपाल जस्तो देशमा चाहिँ आफ्नै रिसर्च एन्ड इनोभेसन गरेर औषधि बनाइँदैन, हामीले जेनेरिक ब्रान्डेड मेडिसिन नै चलाउने हो, होइन? त्यो भएको हुनाले जेनेरिक मेडिसिन भन्ने एउटा एक्जिस्ट नै गर्दैन भनेर भन्दा पनि हुन्छ। नेपालमा एक्जिस्ट के गर्छ भन्दा जेनेरिक ब्रान्डेड मेडिसिनहरू गर्छ। नेपालमा जस्तो ब्रान्डेड मेडिसिन पनि प्योरली ब्रान्डेड मेडिसिन पनि एक्जिस्ट गर्दैन, किनकि नेपालमा जति फार्मास्युटिकल कम्पनीहरू हुनुहुन्छ उहाँहरूले पनि आफै रिसर्च एन्ड इनोभेसन गरेर औषधि चाहिँ उत्पादन गर्नु हुँदैन। अब बुझौँ यो औषधिहरू त्यसरी हुँदैन, के जेनेरिक र के किन चाहिँ जेनेरिक मेडिसिन भन्दा चाहिँ ब्रान्डेड मेडिसिन महँगो हुन्छ त भन्ने कुराहरू गरौँ। पक्कै पनि जेनेरिक मेडिसिन भनेको सोल्ली त्यसमा चाहिँ नाम मात्र, केमिकल कम्पोजिसनको नाम मात्र राखेर आइएको हुन्छ। त्यसैले उसको चाहिँ जसको मार्केटिङ कस्ट हुन्छ, रिसर्च एन्ड इनोभेसन कस्ट हुन्छ, त्यसमा चाहिँ त्यो कस्टहरू जोडिँदैन। र ब्रान्डेड मेडिसिनमा चाहिँ जसको उसको मार्केटिङ कस्ट हुन्छ, उसको रिसर्च एन्ड इनोभेसनको कस्ट हुन्छ, अनि त्यसपछि अन्य जस्तो एम्बेसेडरहरू राखेको छ भने त्यसको कस्ट हुन्छ, र त्यो सबै कस्टहरू मिलाउँदाखेरि चाहिँ जेनेरिक मेडिसिन चाहिँ भन्दा चाहिँ ब्रान्डेड मेडिसिन चाहिँ एकदमै महँगो हुन जान्छ। जस्तो अब नेपालको अवस्थामा के हेर्ने भने नेपालको चाहिँ यो सबै कुराहरूलाई यसको चाहिँ क्वालिटी कस्तो छ, कुनै जेनेरिक होस् या ब्रान्डेड होस्, क्वालिटी, यसको इफेक्टिभनेस, यसको साइड इफेक्ट के कस्तो छ त, यी तिनवटा कुराहरूलाई नेपालको डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनले मोनिटर गर्छ। यो अनुसार नेपालमा अहिलेसम्म लगभग 122वटा चाहिँ डोमेस्टिक फार्मास्युटिकल कम्पनीहरू रहेको देखियो भने 196 आयुर्वेदिक कम्पनीहरू छन् र विदेशी गरेर 350वटा कम्पनीहरू छन्। यो सबै टोटलले चाहिँ नेपालमा चाहिँ 11,000 11,500भन्दा बढी फार्मास्युटिकल प्रोडक्टहरू नेपालमा छन्। यी सबैको चाहिँ क्वालिटी, यी सबैको चाहिँ इफेक्टिभनेस, यो सबैको चाहिँ साइड इफेक्ट के कस्तो छ, चाहे त्यो जेनेरिक होस् चाहे त्यो ब्रान्डेड, यो सबै कुराको मोनिटरिङ गर्ने, यसलाई हेर्ने काम भनेको डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनको काम हो, जुन चाहिँ नेपालको प्रमुख औषधिलाई औषधि वितरण, उत्पादन अथवा त्यसलाई वितरणलाई चाहिँ नियामक गर्ने संस्था हो। यदि यो संस्थाले यसलाई मोनिटर गर्न सकेन भने यसमा चाहिँ तलमाथि हुनसक्छ। र त्यसैले अब जस्तो नेपालमा अहिले समस्या के समस्या छ त, जेनेरिक मेडिसिन लेख्न किन नसकेको अथवा ब्रान्ड नेम नै किन चुज गर्न खोजेको भन्दा नेपालमा पनि फार्मास्युटिकल कम्पनीहरू छन् जसले चाहिँ प्योरली उनीहरूले ब्रान्डेड मेडिसिन त उत्पादन गर्दैनन्, उनीहरूको भनेको जेनेरिक ब्रान्डेड। कसरी जेनेरिक ब्रान्डेड भन्दा जस्तो भने कुनै पनि कम्पनीले 20 वर्ष त्यो औषधि उत्पादन गर्यो, गरिसकेपछि त्यसको चाहिँ त्यसपछि उनीहरूले त्यो प्याटर्नको इन्ग्रिडियन्ट चाहिँ आफ्नो कम्पनीले रिसर्च गरेर औषधि बनाउनु पाए। अर्को तरिका भनेको के हुन्छ भन्दा कुनै पनि विदेशी कम्पनीहरूले औषधि बनाइरहेको छ, प्याटेन्ट उसको छ अथवा भोलिन्टरी प्याटेन्ट पनि उहाँहरूबाट लिन सक्नुहुन्छ, अथवा त्यो कुनै पार्टिकुलर कम्पनीहरूबाट सम्झौता गरेर उहाँहरूले चाहिँ हामी चाहिँ यो औषधि तपाईँहरूको कम्पनीसँग सहकार्य गरेर बनाउँछौँ भनेर यसो बेबी चिल्ड्रेन अथवा सहकार्यको रूपमा लाइसेन्सिङ प्राप्त गरेर विदेशी कम्पनीबाट लिएर पनि औषधि बनाउनुहुन्छ। यसो गर्दै गर्दा जस्तो नेपालमा हामीले सामान्य देख्ने गरेको भने औषधिको वितरण कसरी हुन्छ, जस्तो फ्री मार्केट छ जहाँ चाहिँ 122वटा भन्दा बढी फार्मास्युटिकल कम्पनीहरू नेपालमा एक्जिस्ट गर्छन् भने एउटै प्रोडक्ट एउटा जस्तो प्यारासिटामल भन्ने प्रोडक्ट नै 10-12वटा कम्पनीले बनाउँछ। अब कुन कम्पनीको चाहिँ हामीले प्रिस्क्राइब गर्ने त डक्टरहरूले अथवा पेसेन्टहरूसँग कुन कम्पनीको पुग्ने भन्ने कुरा चाहिँ कसरी हुन्छ त? कुनै पनि प्रोडक्ट नयाँ आइसक्यो भने त्यसलाई चाहिँ मार्केटमा पुर्याउनु पर्ने हुन्छ र त्यसको कन्ज्युमरको भन्दा पेसेन्ट पार्टी हो। पेसेन्ट पार्टीसम्म को मार्फत पुग्छ? एक डाक्टर मार्फत, डाक्टरले प्रिस्क्राइब गर्ने हो, त्यसलाई डिस्ट्रिब्युट गर्ने फार्मेसी हो।
अब यहाँनिर के हुन्छ, कुनै पनि कम्पनीले हामीले फ्री मार्केट, त्यही भएर कुनै पनि कुरामा राज्य व्यवस्थासँग प्रत्यक्ष जोडिएर आउँछ। यो कुरा डाक्टरलाई ब्लेम गरेर पनि आउँदैन, यो कुरा फार्मासिस्टलाई ब्लेम गर्न पनि मिल्दैन र फार्मास्युटिकल कम्पनीहरूलाई पनि ब्लेम गर्न मिल्दैन, किनकि राज्यले नै नीति बनाएको छ, तैँले चाहिँ फ्री मार्केटमा औषधि बना, औषधि बनाएर आफ्नो ब्रान्डिङ गर, मार्केटिङ गर र त्यही अनुसार बेच भनेर भनेको छ। र यस्तो कुरालाई चाहिँ कुनै एउटा डाक्टरको इथिकल रूपमा अथवा फार्मास्युटिकल कम्पनीको इथिकलको रूपमा मात्रै हेरिनु हुँदैन। यसलाई मोनिटर गर्ने, यसलाई कुन नीति नियमले बाँध्ने भन्ने कुरा राज्यको नै दायित्व हो। यसलाई राज्यले नै मोनिटर गर्नुपर्छ र कुन दिशामा लैजाने भन्ने कुरा पनि राज्यको नै दायित्व छ। त्यसैले अहिलेको समयमा भइरहेको चाहिँ के छ त, जस्तो कुनै एउटा एबिसी भन्ने कम्पनीले चाहिँ प्यारासिटामोल बनायो, जसको नाउँ चाहिँ राख्यो उसले XYZ राख्यो, प्यारासिटामोल भन्ने आफ्नो कम्पनीमा XYZ राख्यो, अर्कोले समथिङ कुनै राख्यो, भनौँ ती 10-12वटा कम्पनीहरूबिच त्यस्तै कम्पनीहरू हुन्छन्, उनीहरूले प्यारासिटामोल बनायो। अब कुनको चाहिँ के गर्ने त, उनीहरूको मार्केटमा चाहिँ सप्लाई बढाउनु पर्यो, सप्लाई बढाउँदै गर्दा डिमान्ड चाहिँ प्रिस्क्रिप्सनबाट लेख्ने हो भने चाहिँ उनीहरूले चाहिँ डाक्टरहरू समात्नुहुन्छ, हामी चाहिँ तपाईँले चाहिँ हामीलाई यो औषधि चाहिँ प्रिस्क्रिप्सन गरिदिनुहोस् र हामी तपाईँमा यति प्रतिशत कमिसन दिन्छौँ भनेर डाक्टरले चाहिँ केही प्रतिशत कमिसन लिनुहुन्छ अहिलेको अवस्थालाई बुझ्ने हो भने। र त्यसपछि त्यो औषधि कहाँ पाइन्छ त, फार्मेसीमा पाइन्छ। फार्मेसीमा पाइँदै गर्दाखेरि त्यो औषधि चाहिँ फार्मेसीले राखिदिँदा हामी तपाईँको औषधि राखिदिन्छौँ, तपाईँको औषधि कम्पनीको नै राखिदिन्छौँ, त्यो बारेमा हामीलाई पनि सर्टेन पर्सेन्ट कमिसन जान्छ भनेर त्यो कमिसन फार्मेसीलाई पनि जान्छ। र यो सबै गर्नको लागि मेडिकल रिप्रेजेन्टेटिभ भनेर फार्मास्युटिकल कम्पनी मार्फत जनप्रतिनिधिहरू खटाइएका हुन्छन्। उहाँहरूको काम भनेको नै यो जुन कम्पनीले ब्रान्डेड मेडिसिन अथवा जेनेरिक ब्रान्डेड मेडिसिन भनेर उत्पादन गर्नुहुन्छ त्यसलाई चाहिँ डाक्टरको मानसपटलमा घुसाउने अथवा कसरी हुन्छ डाक्टरसम्म पुर्याउने, डाक्टरलाई चाहिँ लेख्न लगाउने, त्यो उहाँहरूले काम हो, उहाँहरूको त्यो जागिर नै हो। किनकि उहाँहरूलाई यो कुरामा पनि कसैलाई गलत भन्न मिल्दैन। उहाँहरूले त्यो आफ्नो जागिर एकदम नियामक भएर निभाउनुहुन्छ। त्यसपछि डाक्टरहरूसँग अथवा कुनै कतिपय ठाउँ प्राइभेट अस्पतालमा छ भने प्राइभेट अस्पतालसँग नै डिल हुन्छ होला मेबी, यो कुरा त मलाई पनि थाहा छैन। ठुलो प्राइभेट अस्पताल छ भने कुनै पार्टिकुलर कम्पनीको यो औषधि चाहिँ तपाईँहरूले राखिदिनुहोस्, हामी त्यो मार्फत चाहिँ हामीले यति पैसाहरू तपाईँलाई दिन्छौँ भनेर प्राइभेट कम्पनीसँग, प्राइभेट अस्पतालसँग त्यसरी डिल हुन्छ होला र फार्मेसीसँग पनि त्यसरी डिल हुन्छ। यसरी चाहिँ यो औषधि चलेको छ। अब यो सोल्ली चाहिँ महँगो औषधि दिने कि सस्तो औषधि दिने भन्ने कुरा चाहिँ डाक्टरको हातमा भर पर्ने कुरा हो। यदि कुनै पनि डाक्टरले कुनै एउटा XYZ भन्ने कम्पनीबाट कमिसन लिइरहनु भएको छ, त्यो कम्पनीबाट कमिसन लिँदै गर्दा उहाँले लेख्नुपर्ने त्यो दायित्व पनि हुन्छ, त्यो औषधि लेख्नुहुन्छ। र कतिपय अवस्थामा सो नैतिकताको आधारमा अथवा डाक्टरहरूले आफूलाई कुन पेसेन्टलाई चाहिँ सस्तो औषधि चाहिने, कुन पेसेन्टलाई महँगो औषधि चाहिने हो अथवा त्यसको आधारमा उहाँहरूले आफै सोचेर औषधि दिनुहुन्छ होला हेर्दै गर्दाखेरि होइन। र अब यसको के फरक छ त जेनेरिक मेडिसिन र ब्रान्डेड मेडिसिनको के क्वालिटीमा यसको फरक पर्छ त? अभियसली जस्तो क्वालिटीमा फरक पर्दैन, किनभने जेनेरिक मेडिसिन पनि जुन कम्पोनेन्टबाट बनेको हुन्छ, ब्रान्डेड मेडिसिन पनि त्यही कम्पोनेन्ट बनेको हुन्छ। अर्को इफेक्टिभनेसको कुराहरूको पनि गर्नुपर्ने हुन्छ। इफेक्टिभनेसको कुरा गर्दै गर्दाखेरि जस्तो यसलाई चाहिँ पोटेन्सीको 80 पर्सेन्टाइल टु 125 पर्सेन्टाइलको बिचमा चाहिँ सबै त्यो जेनेरिक होस् अथवा ब्रान्डेड होस् त्यो सबैको चाहिँ रेन्ज पर्ने भएन, अलिकति तलमाथि ब्रान्डेड र जेनेरिक बिचमा हुनसक्छ, तर सो त यसले कामै नगर्ने भन्ने चाहिँ नहुन सक्ला। जहाँसम्म मैले जति यो भिडियो बनाउँदै गर्दा खोजेँ बुझेँ होइन, त्यो हेर्दै गर्दा अलिकति तलमाथि चाहिँ हुन्छ नै। अर्को भयो साइड इफेक्ट। साइड इफेक्टको कुरामा जस्तो त्यो ब्रान्डेड मेडिसिन बनाउँदै गर्दाखेरि जुन डिफ्रेन्ट सेपमा बनाइन्छ, डिफ्रेन्ट इन्ग्रिडियन्ट, जुन मेन एक्टिभ फार्मास्युटिकल इन्ग्रिडियन्ट हुन्छ त्यो बाहेक अरू कलरको लागि अथवा स्विटनरहरू बनाउँदै गर्दा त्यसमा चाहिँ अरू केही थपिन्छ, त्यसले गर्दाखेरि कतिपय ठाउँमा एलर्जिक हुनसक्ला, कतिपय ठाउँमा केही हुनसक्ला, अरू साइड इफेक्ट हुन, साइड इफेक्टमा पनि भेरिएसन आउन सक्ला होइन। र त्यसलाई चाहिँ कसरी म्यानुफ्याक्चर गरिएको छ, कुन टेक्नोलोजीबाट गरिएको हो, अनि त्यसलाई स्टोरेज चाहिँ कसरी भइरहेको छ भन्ने कुराले पनि त्यो सबै कुराहरूले फरक पर्ला। खासै यो कुरामा चाहिँ त्यही भएर यसरी नै जेनेरिक मेडिसिन नै बेस्ट हो भन्ने पनि छैन र ब्रान्डेड मेडिसिन नै बेस्ट हो नि भन्ने छैन, तर अलिकति हेर्दै गर्दाखेरि क्वालिटीको आधारमा जस्तो प्राइभेट फार्मास्युटिकल कम्पनीहरूले बनाउँदै गर्दाखेरि जेनेरिक मेडिसिन चाहिँ बेटर हो कि भन्ने कुराहरू पनि छ। यो कुराहरू चाहिँ मोनिटर गर्ने स्वत निकाय भनेको Department of Drug Administration Nepal हो। यो सबै उसको काम हो। किनकि डक्टरले चाहिँ रेस्पोन्स हेरेर कुन औषधिले कतिको काम गर्यो रेस्पोन्स हेर्ने हो र कुन औषधि गुणस्तर छ कि छैन भन्ने हेर्ने काम डक्टरको काम होइन, फार्मास्युटिकलको काम पनि होइन। डक्टरको काम प्रिस्क्राइब गर्ने, त्यसको रेस्पोन्स हेर्ने, काम गरिरहेको छ कि छैन भन्ने हो। फार्मास्युटिकलको काम, फार्मेसीको काम औषधि दिने हो। तसर्थ यो एकदम विवाद छ। अब मानिलिउँ कुनै पनि डक्टरले अहिलेको व्यवस्थामा जेनेरिक औषधि नै लेखेर दिनुभयो, के ग्यारेन्टी छ कि त्यो फार्मास्युटिकल फार्मेसी चलाउने मान्छेले, नेपाल फेरि कस्तो देश छ भन्दा फार्मेसी चलाउनको लागि फार्मासिस्ट हुँदैन, अरू कसैको लाइसेन्स त्यहाँ झुन्डाइएको हुन्छ प्रमाणपत्र, अरू कोही मान्छेले जसलाई चाहिँ राम्रोसित औषधि के हो बुझ्नुभएको हुँदैन उहाँहरूले चाउचाउ बिस्कुट बेचे जसरी औषधि दिनुहुन्छ। अहिलेकै अवस्थामा हेर्दै गर्दा त डाक्टरहरूले एउटा औषधि प्रिस्क्राइब गर्नुहुन्छ, उहाँहरूले अर्को औषधि दिइरहनु भएको छ अवस्था छ भने कि यस्तो अवस्थामा नेपाल जस्तो देशमा यसको सोल्युसन त अभियसली नै खोजिनुपर्छ। डाक्टरले जेनेरिक औषधि लेख्नुभयो, जेनेरिक औषधि लेख्दै गर्दा बाहिर त त्यस्तै गरी फार्मास्युटिकल कम्पनीहरू छन्, फार्मेसीहरू बसिरहेछन्। अब फार्मेसीहरू त्यसरी बस्दै गर्दा जुन मेडिकल रिप्रेजेन्टेटिभ र फार्मास्युटिकल कम्पनीहरूले डाक्टरलाई पनि कमिसन दिइरहेको थियो, अब फार्मास्युटिकल फार्मेसीहरूलाई पनि दिइरहेको थियो। अब सोल्ली कमिसन डाक्टरले जेनेरिक नेम लेख्दा लेख्दै पनि त्यो फार्मेसीमा गएर बिरामी जान्छ, औषध दिनुहोस् मलाई भन्छ, उसलाई त बिचरा थाहा छैन कुन चाहिँ जेनेरिक हो कुन चाहिँ ब्रान्डेड हो। अब फार्मेसीले फेरि ब्रान्डेड मेडिसिन झुन्डाइदिन सक्ने चान्सेस हुन्छ र कमिसनको खेल त्यता चाहिँ अझै धेरै ज्यादा हुन्छ। त्यसैले अथवा यसलाई चाहिँ अथवा अस्पतालले गभर्मेन्ट टु गभर्मेन्ट किन्ने कि गभर्मेन्ट टु कम्पनी औषधि खरिद बिक्री गर्ने कि होइन, यस्तो किसिमको पोलिसी यसलाई चाहिँ सोल्युसनमा जबसम्म ल्याइँदैन तबसम्म यो झमेला रहि नै रहन्छ। तसर्थ अबको यसको सोल्युसन के हुन सक्ला त? यदि जेनेरिक मेडिसिन प्रिस्क्राइब गर्ने नै हो भने यसको यो नेसनल डिबेटको कुरा पनि हो, यसको अभियसली कस्ट चाहिँ एकदम जेनेरिक मेडिसिन प्रिस्क्राइब गर्ने हो भने कस्ट एकदमै थोरै पर्न आउँछ। जुन पैसा चाहिँ ब्रान्डेड मेडिसिन बनाउँदै गर्दाखेरि मार्केटिङमा जान्छ, जुन उहाँको एमआरहरूको तलबमा जान्छ, मेडिकल रिप्रेजेन्टेटिभहरूको तलबमा जान्छ, फार्मास्युटिकल कम्पनीलाई कमिसन दिनुपर्ने हुन्छ होइन, अस्पतालहरूलाई कमिसन दिनुपर्ने हुन्छ, डाक्टरहरूलाई कमिसन अथवा गिफ्ट दिनुपर्ने, त्यो पुरै कस्ट चाहिँ घटेर आउँछ। त्यो कस्ट घटेर आउँदै गर्दा इभेन्चुअली मेडिसिनको कस्ट चाहिँ घट्ने हो, तर त्यसको लागि सिस्टम निर्माण गर्नु पर्यो। कस्तो सिस्टम? कुनै पनि डाक्टरले जेनेरिक मेडिसिन लेख्दै गर्दा त्यो फार्मेसीबाट जेनेरिक मेडिसिन नै प्राप्त हुने व्यवस्था गर्नु पर्यो। जबसम्म त्यो व्यवस्था हुँदैन अथवा इन सिटु, जस्तो अहिले हामीले कुनै एउटा वीर अस्पतालको अथवा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अथवा आइएमको लिउँ, आइएमको सबै अथवा यी सबै मैले जति संस्थाहरूको नामले उहाँको डाक्टरहरूले जेनेरिक औषधि नाम लेख्नुभयो, प्यारासिटामल लेख्नुभयो, प्यारासिटामल लेख्दै गर्दाखेरि त्यहाँ भएको फार्मेसीमा पनि कुनै ब्रान्डेड मेडिसिन नभएर जेनेरिक औषधिहरू पाइनु पर्यो जसमा चाहिँ प्यारासिटामल मात्र लेखिएको। तसर्थ राज्यले नीति नियम बनाउँदै गर्दाखेरि के गर्नु पर्यो भन्दा डाक्टरलाई मात्र पेल्ने पनि होइन, फार्मेसी चलाएर बस्ने व्यवसायलाई पेल्ने मात्र पनि होइन र स्टन्टबाजी पटक्कै गर्नु हुँदैन। यो कुरा बुझेर यसलाई पोलिसी बनाउनुपर्छ। पक्कै यो कुरा स्वागतयोग्य छ जेनेरिक मेडिसिन प्रिस्क्राइब गर्ने भन्ने कुरा, तर यो कुरा गर्दै गर्दा डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनले जति नेपालमा उत्पादन भइरहेका छन् ती औषधि अन्य देशमा जस्तो नेपालमा भन्दा इन्डियामा उत्पादन भएको औषधिहरूको इफेक्टिभनेस बढी हुन्छ भन्ने डाक्टरहरूबाट मैले चाहिँ त्यति प्र्याक्टिस अझै गर्न सिक्दैछु म चाहिँ। उहाँहरूले भन्छ त्यस्तो देखिन्छ र आफैले केही एक दुईवटा औषधिहरू प्रयोग गर्दै गर्दाखेरि पनि त्यो देखिएको छ। त्यसरी यो यदि जबसम्म गभर्मेन्ट इन्स्टिट्युसनहरू बलिया हुँदैनन्, जबसम्म नियामक निकायहरूले औषधि उत्पादन गर्ने कम्पनीहरू गुणस्तरलाई चेक जाँच गर्न सक्दैन, तबसम्म यस्तो समस्याहरू रहि नै रहन्छ। तसर्थ जेनेरिक मेडिसिन प्रिस्क्राइब गरे पनि बिचौलियाहरूले चालबाजी खेल्ने सम्भावना सधैँ रहि नै रहन्छ, औषधिको महँगाइ बढ्ने समस्या रहि नै रहन्छ। नेपाल जस्तो देशमा भ्रष्टाचार मौलाएको छ। मानौँ ल G2G government to government गर्दाखेरि पनि टेन्डर आह्वान गर्दै गर्दाखेरि कत्रो कत्रो मान्छे नै बेच्ने नेपालमा सांसदहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले यसमा यति सजिलोमा कमिसन खानुहुन्न भन्ने के ग्यारेन्टी छ? त्यसको ग्यारेन्टी पनि कसैले लिन सक्दैन होइन। र त्यस्तै अर्को कुरा गर्दा कुनै फार्मास्युटिकल कम्पनीबाट डाइरेक्ट हस्पिटलमा औषधि गर्दै गर्दा त्यसमा पनि कमिसनको खेल अभियसली नै हुन्छ नै। अब यसको सोल्युसन कसरी यसलाई निम्त्याउने, यसको सोल्युसन कसरी निकाल्ने भन्ने कुरा एकदम बहसको विषय रहेको छ। तपाईँहरूलाई के लाग्छ यो विषयमा चाहिँ? यसलाई कुनै पनि एउटा डक्टरलाई ब्लेम गर्ने किसिमले पनि होइन, फार्मास्युटिकल कम्पनीलाई ब्लेम गर्ने किसिम पनि होइन र फार्मासिस्टहरूलाई पनि ब्लेम गर्ने किसिमले होइन, तपाईलाई क्रिएटिभ आइडिया के हुनसक्छ अथवा क्रिएटिभ सोल्युसन के हुनसक्छ, तपाईले पनि यस विषयमा आफ्नो विचार राख्नुहोला। तसर्थ मेरो विचारमा चाहिँ यदि नेपालमा सकिन्छ भने नेपालमा डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनले नै जेनेरिक मेडिसिन एकदम इफिसियन्ट, क्वालिटी र इफेक्टिभ औषधि सस्तोमा उत्पादन गरोस्। नेपालमा सबै सरकारी संस्थाहरू आफ्नै फार्मेसी होस् र नेपालमा सबै संस्थाहरूमा जेनेरिक मेडिसिन लेख्ने व्यवस्था होस् र नेपालमा सबै संस्थाहरूमा जेनेरिक मेडिसिन लेखेपछि त्यही अस्पतालमा भएको फार्मेसीबाट जेनेरिक मेडिसिन पाइने व्यवस्था पनि होस्, तब मात्र यो समस्याको समाधान हुन्छ। होइन भने यो समस्याको समाधान त्यति सजिलै हुने जस्तो देखिँदैन, किनकि हामी फ्री मार्केटमा विश्वास गर्ने व्यवस्थामा बसेका छौँ, जसलाई चाहिँ हामी पुँजीवादी व्यवस्था भनेर भन्छौँ। पुँजीवादी व्यवस्थामा कुनै पनि तपाईँले लगानी गरे पनि, मैले लगानी गरे पनि, जसले लगानी गरे पनि फार्मास्युटिकल कम्पनीले कुनै पनि औषधि बेच्दै गर्दा उहाँहरूले पनि नाफा खान खोज्ने नै हो, उहाँहरूलाई पनि गलत भन्न मिल्दैन र कुनै पनि लिगल्ली काम भइरहेको छ भने त्यसलाई कसैले गलत भन्न मिल्दैन। यो कुरामा चाहिँ तपाईँहरूको राय के छ र यसमा मैले केही कुराहरू छुटाएको छ भने तपाईँहरूलाई सल्लाह र सुझावको लागि सधैँ यो ढोका ओपन नै रहन्छ। तसर्थ हस्, आजको यस भिडियोको लागि अहिलेसम्म धैर्य गरेर हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मन परेको छ भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला है त। Thank you.